यस्तो नेताले हाम्रो देश बिगार्छ। बालेन शाहलाई म सहमत छुइनँ। त्यसले किन गरेछ र जम्मा डोजर त हानेछ नि।
नानु तिमी चिया बनाउन जाऊ, तिमी चिया बनाउन जाऊ, तिमी चिया बनाउन जाऊ है।
तिमी जाऊ, तिमी जाऊ, तिम्रो काम चाहिँ के छ? पढी होइन तिमी, के छ पढी होइन तिमी।
बालेन शाह भन्दा मलाई राखेको भए देश अहिले न्युयोर्क भन्दा पनि राम्रो भइसकेको हुन्थ्यो हाम्रो।
बालेन्द्र शाहलाई धेरैले मन पराएका छन्, तपाईँहरू विरोध गर्दै हुनुहुन्छ।
मलाई चाहिँ लाग्छ उहाँ जस्तै धेरै मान्छे आउनुपर्छ हाम्रो देशमा विकासको लागि। त्यही हो।
ए डोजरमा त हानेको देखाएको छु मैले त। अब
काठमाडौँ जति चाँडो विकास भइरहेको छ त्योभन्दा चाँडो ललितपुरको विकास भइरहेको छ।
मलाई लाग्छ यति परिवर्तन भएको पनि धेरै राम्रो हो, किनभने यो परिवर्तन नभएको भए अहिले यस्तो तार नभएको यस्तो राम्रो हामीले सिटी देख्न पाउँदैन थियो।
नानु तिमी,
साइन प्रसाद हो, मलाई साइन दाई भन्छ बाटोमा हिँड्ने भाइहरूले। मलाई बालेन दाईले गरेको काम ठिक लाग्छ। जहाँ
मेरो नाम चाहिँ राजेश हो। बालेन शाह म पहिला ऱ्यापर हुँदैदेखि उहाँको हेरिरहेको हो। उहाँ अहिले चाहिँ एकदम ठुलो मान्छे व्यक्ति भएको हुनुहुन्छ। त्यो
मलाई राज सवाल पनि भनिन्छ र बालेन्द्र शाह चाहिँ मेरो आफ्नै अङ्कल पर्नुहुन्छ। र
नमस्कार दर्शक महानुभावहरू, यति बेला हामी काठमाडौँको दरबार मार्ग एरियामा छौँ। यति बेला काठमाडौँ महानगरपालिकाको टिमले यहाँको अव्यवस्थित तारलाई पनि हटाउने काम गरेको छ र यो रुखका हाँगाहरू पनि काटिएको छ। एउटा रुखले केही एउटा समस्या पनि निम्ताएको थियो। यति बेला यहाँको एउटा केही सहजता पनि भएको छ र तपाईँले सँगै यो देख्न सक्नुहुन्छ, तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। यो व्यवस्थापन गर्ने कुराहरूलाई काठमाडौँ महानगरपालिकाले निकै एउटा अग्रताका साथ, एउटा निकै प्राथमिकताका साथ अगाडि बढाइरहेको कुरा हो। सबैलाई थाहा नै छ। यो बस्ने पहिला यहाँ बसिन्थ्यो, एउटा व्यवस्थापन अलि अव्यवस्थित नै थियो, तर अहिले नयाँ संरचनाका साथ, नयाँ मोडेलका साथ, नयाँ नयाँ डिजाइनका साथ बनाइएको छ। काठमाडौँ अहिले बिगारिएको काठमाडौँ होइन, अहिले सुधारिएको काठमाडौँमा छौँ हामी। पहिलाको धुलाम्मे काठमाडौँमा होइन, अहिले हामी सुन्दर र देशको सङ्घीय राजधानी जस्तो ठाउँमा काठमाडौँमा छौँ। पहिलाको धुलाम्मे काठमाडौँ फोहोर, जताततै फोहोर, अव्यवस्थित फोहोर व्यवस्थापन, अनाधिकृत संरचनाहरूले भरिएको काठमाडौँ अहिले ती अनाधिकृत संरचनाहरू हटाउने काम भएका छन्, खोला नालाहरू सफा गर्ने काम भएका छन्, ती तार व्यवस्थापन गर्ने कामहरू भइरहेका छन्। काठमाडौँलाई नयाँ मोडल, नयाँ डिजाइनका साथ विकसित गर्ने कामहरू भइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह निर्वाचित भइसके पछाडि काठमाडौँमा धेरै परिवर्तन आएको छ, जुन एउटा सबैलाई थाहा नै छ। यद्यपि हामीले गरेका कामहरूलाई एउटा सामाजिक सञ्जाल मार्फत एउटा गरेको जस्तो देखाउने एउटा माध्यमका साथ गरेको कामहरूलाई गरेको गर्नुपर्छ भन्ने देखाउनका लागि चाहिँ एउटा प्रोत्साहन एउटा पनि मिल्नेछ। यद्यपि जे होस्, राम्रो कामको सबैले समर्थन गर्नुपर्छ, साथ सहयोग सबैलाई गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। नमस्कार दर्शक महानुभावहरू, यति बेला हामी काठमाडौँको दरबारमार्ग एरियामा छौँ। यति बेला हामी पहिलाको काठमाडौँमा होइन, धेरै सुधारिएको काठमाडौँमा छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह निर्वाचित भइसके पछाडि काठमाडौँमा धेरै परिवर्तनहरू आएको छ। जो स्थानमा अहिले धेरै परिवर्तनहरू आएको छ, जुन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह निर्वाचित भइसके पछाडि काठमाडौँमा धेरै परिवर्तन आएको छ। हामीले पहिलाको काठमाडौँ र अहिले काठमाडौँलाई तुलना गर्दा धेरै हामीले आकाश पातालको भिन्नता देख्न सक्छौँ। यति बेला हामी सुधारिएको काठमाडौँमा छौँ। यो हामी जुन स्थानमा छौँ यो स्थानको नाम हो दरबार मार्ग। यति बेला यहाँ काठमाडौँ महानगरपालिकाको टिम यति बेला यहाँ विभिन्न कामहरूमा व्यस्त रहेको बेला हामीले यहाँको अनुगमनका लागि आएका छौँ। यस सन्दर्भमा हामीसँग हुनुहुन्छ धेरै साथीहरू हुनुहुन्छ। सर्वप्रथम हामी उहाँको परिचय र स्वागतबाट सुरु गर्नेछौँ। स्वागत छ सबैलाई।
नमस्ते, मेरो नाम अंशुमान सुलाल हो, मलाई राज सवाल पनि भनिन्छ र बालेन्द्र शाह चाहिँ मेरो आफ्नै अङ्कल पर्नुहुन्छ र मेरो विचारमा चाहिँ बालेन्द्र शाह चाहिँ एकदम आधुनिक सोच भएको मान्छे हो र उहाँ मेयर भएकोमा म एकदम खुसी र ग्रेटफुल छु।
हो, तपाईँ के भन्नुहुन्छ बालेन्द्र शाह?
मलाई चाहिँ लाग्छ उहाँ जस्तै धेरै मान्छे आउनुपर्छ हाम्रो देशमा विकासको लागि। त्यही हो।
मेरो नाम चाहिँ राजेश हो। बालेन शाह म पहिला ऱ्यापर हुँदैदेखि उहाँको हेरिरहेको हो। उहाँ अहिले चाहिँ एकदम ठुलो मान्छे व्यक्ति भएको हुनुहुन्छ। त्यही भएर म उहाँले जे गर्नुहुन्छ सपोर्ट गर्छु।
साथ सहयोग समर्थन सधैँ रहनेछ है।
हजुर, सब।
तपाईँ के
मेरो नाम चाहिँ साइन प्रसाद हो, मलाई साइन दाई भन्छ बाटोमा हिँड्ने भाइहरूले। मलाई बालेन दाईले गरेको काम ठिक लाग्छ। जहाँ पनि डोजर हान्दाखेरि मलाई खतरा लागेको चाहिँ भने राम्रो हो मान्छे, यस्तो देश विकसित हुँदैछ।
देश विकास गर्न बालेन्द्र शाह जस्तो मान्छे चाहिन्छ है।
हो, देश विकास गर्न चाहिन्छ, हो बालेन शाह जस्तो मान्छे चाहिन्छ दाइ।
सहयोग रहनेछ तपाईँको?
हजुर
तपाईँको सधैँ सहयोग रहनेछ।
रहनेछ।
म अश्विन डन्नी भनिन्छ होइन गाइस। अनि बालेन शाहलाई म सहमत छुइनँ। त्यसले किन गरेछ र जम्मा डोजर त हानेछ नि, म सहमत छुइनँ। यस्तो नेताले हाम्रो देश बिगार्छ, मलाई मन परेन यो।
बालेन्द्र शाहबाट देश विकास हुँदैन?
हुन्न हुन्न हुन्न, किन गरेछ र? 2 वर्षमा नेपाललाई सिङ्गापुर बनाउने भनेको थियो, खै बनाएको? काठमाडौँलाई सिङ्गापुर बनाउने खै बनाएको?
त्यसमा पुराना बुढाहरूले, बुढा नेताहरू आउनुपर्छ।
ए त्यस्तो त झन् खत्तम हो।
आउनुपर्छ त देश
राम्रो युवा चाहिएन हो, यस्तो युवा चाहिन्छ।
राजेश हमाल जस्तो व्यक्तिहरूले
हो हुन नि हो। बालेन शाहभन्दा मलाई राखेको भए देश अहिले न्युयोर्कभन्दा पनि राम्रो भइसकेको हुन्थ्यो हाम्रो काठमाडौँ। तर अब
बालेन्द्र शाहलाई धेरैले मन पराएका छन्, तपाईँहरू विरोध गर्दै हुनुहुन्छ।
हजुर, अब डोजर मात्रै हानेको देखाएको छु मैले त। अब थाहा नै भएन।
म त विरोध गर्दिनँ, म विरोध गर्न
किनभने
बालेन्द्र शाहभन्दा बरु अब ललित काठमाडौँ जति चाँडो विकास भइरहेको छ त्योभन्दा चाँडो ललितपुरको विकास भइरहेको छ। ललितपुरको चिडीबाबु होइन, उहाँ मलाई बालेन्द्र शाहभन्दा राम्रो लाग्छ।
उहाँ राम्रो लाग्छ तपाईँले? के
खै 2 वर्षमा काठमाडौँलाई सिङ्गापुर बनाउने भनेको थियो, खै बनाएकै छैन त। इन्डियाको सनी सिङ्गापुर बनाएको छ त, केही परिवर्तन आएन।
के परिवर्तन आएको?
काठमाडौँमा केही परिवर्तन आएन?
मलाई लाग्छ यति परिवर्तन भएको पनि धेरै राम्रो हो, किनभने यो परिवर्तन नभएको भए अहिले यस्तो तार नभएको यस्तो राम्रो हामीले सिटी देख्न पाउँदैन थियो।